ल साथीहरू, हामी चाहिँ बल्लले आइपुग्यौँ है। यहाँनिर छ मेरो चिकन मोमो, यहाँनिर आयो माछा। हेर्नु नि घाम साथीहरू, थो यहाँनिर पो कस्तो राम्रो सिन देखेछ। घाम आउनुभन्दा उकालो चढ्नु पर्यो भने त घामले त साग त त्यही त। ल है साथीहरू, अब साग टिप्नु लागि 25-26 दिनको। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my blog. I भोजन सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि म चाहिँ रेडी भइवरी भ्लग स्टार्ट गर्दैछु साथीहरू। के गर्नु, बाटोमा गाडीहरू कुदेर बोल्दा बोल्दै डिस्टर्ब गर्छ, मालपोत जानुपर्ने काम छ। अन्त त्यही जानुको लागि चाहिँ अहिले कति ठ्याक्कै 10 बजिरहेछ। अनि त्यही भएर हिँड्नुको लागि रेडी हुँदैछु। अनि घाम भन्नुहुन्छ भने यति धेरै छ, त्यो घाम देखेर यस्तो अल्छी लागिरहेछ। जानु के गर्नु, बाध्यतै भएपछि जानुपर्ने हुन्छ। आमामामामा, यो घाम देख्यो भने त डर लागेर आउँछ साथीहरू। यस्तो कडा घाम लागिरहेछ बिहानदेखिको, आज 7 बजीदेखिको टिलिलिलिली घाम। मेरो घरको पनि हालत यस्तो भद्रागोल भइरहेछ साथीहरू, पसिना आउन न। गर्मी छ साथीहरू। हिजो त यस्तो थिएन, हिजो त मौसम शीतल थियो, आज चाहिँ फेरि यस्तो घाम लागिरहेछ। अनि ल साथी, यहाँ त म चाहिँ रेडी भइसकेको, यहाँ तलहरूको बहिनी पनि साथी जाम भनेको, अनि ऊ चाहिँ रेडी हुँदैछ भर्खर। अनि त्यही भएर पर्खिरहेको छु, अहिले एकछिनमा भेट्नुपर्छ। ल साथीहरू, हामी चाहिँ बल्लले आइपुग्यौँ है मालपोत। यस्तो घाम लागेछ, गर्मी छ। अनि यहाँनिर ठिक्क आइपुगेको, पानी सानी खाएर हिँड्दैछौँ। अब यता चाहिँ खै भिडियो गर्नु मिल्दैन होला, अनि यहाँ आइपुग्यौँ है भनेर चाहिँ गरेको हाम्रो मालपोत। ल साथीहरू, हामी चाहिँ एक खाँदैछु गर्मी भएर। मालपोतकै भित्र खाएको खाजा। आमा 2 बज्न आइसक्यो साथीहरू, बिहानदेखि 10 बजीदेखिको हिँडेको। अनि यहाँ खाजा अर्डर गरिरहेको छौँ, आउँदैछ खाजा हाम्रो। 2 भइसक्यो। यहाँनिर छ मेरो चिकन मोमो, मोमो अचार, यता उसले चाहिँ चाउमिन खाने अरे, अन्डा चाउमिन।
मिलेर बस्नु होला हौ यहाँ।
अनि माछा दिएर टक्क भनेर अर्डर गरेको दुईवटा मात्र, उसले खाँदैन अरे बिमारीले चाहिँ। अनि मैले माछा मोमो अन्डा चाउमिन खाने हो। अब एक्सट्रिम चाहिँ अब सिद्धिन आँटिसकिसक्यो। अनि हामी चाहिँ खाने हो टक्कसँगले खाजा। ल साथीहरू, अहिले खाइसकेर भेट्नुपर्छ। यता छ मकैबारी टन्नै, अनि घाम लागेछ त्यस्तै। खै के भयो, 2 बजिसक्यो अघि। र अनि घाम भने चाहिँ अलिकति पनि 20को 19 भएकै छैन साथीहरू। अनि टन्नै खाइयो, त्यही भएर हिँड्यो अब। अनि घुम्नु जानु पर्ला भनेको यो घाम देखेर अल्छी लाग्यो घुम्नु जानु। यो घाममा हिँड्नै सक्दैन। फेरि अब साथी बिजी हुने भयो, साग गोड्नु जाने अरे, त्यही भएर चाहिँ घुम्नु जानु पनि नभ्याउने भयो। अनि अब चाहिँ मार्केटमा चाहिँ पस्नुपर्ने छ, मेरो अलिअलि घरको सामान लानुपर्ने छ। अब यस्तो छ साथीहरू, सबै त गाडीहरू यता पार्किङ गरिरहेको छ। यो रुखको छारीमा चाहिँ अलिक शीतल हुन्छ, नत्र त घाम त चर्केको छ दर्रो। हाम्रो गाडी ऊ पर पार्किङ छ। ओहो, अहिले त फेरि चटपटे पनि ल्याएछ त्यहाँनिर पनि बेच्नु। घाम सरेर त्यहाँ पुगिरहेको रहेछ। कस्तो राम्रो देखेको हो माथि माथि सिन त। ऊ यहाँनिर पो कस्तो राम्रो सिन देखेछ साथीहरू। आमा, डाँडा काँडा सेतो बादल कस्तो राम्रो देखेको। हाम्रो यो पानमारामा सारेको छ नि त मालपोत चाहिँ, अनि त्यही भएर यहाँनिर आएको। ल ए अघि मोमो खाएको बल निकाल्ने बेला भयो यहाँ। आइमा
घाम पनि।
के साह्रो घाम चर्केको हौ, छ्या। ल हिँड्नु, यता झन्डा भएको ठाउँ गइन्छ होइन, झन्डा भएको बाटो।
स्कुल डाँडा निस्केर हेर्छु।
ल हिँड्नु, यता पिज्जै बाटो जाऊँ न त।
थाम्छ होला, दुई धर्का त छ। अब त्यता भयो भने यसो लगाइराख एक दिन त।
यो त यसरी कसरी पो बोक्नु हो यो यसरी?
छ्या, यसरी गर्नु नि भइरहेछ त। लामो अनि यता तिर्नुपर्छ भनेर थाहा नै त थिएन। अनि यसरी कुरा बनाउँदा हुन्छ भनेर पहिले हुन त अब आदरै त हो, के गर्नु। तर पोहोरको पूजालाई चाहिँ के के भयो भनेर उम्रेर जान्छ, उयो भयो भन्नु त्यो झन्डा
ए झन्डा सन्डा सबै देखिन्छ।
तर झन्डा नि रङ खुइलेछ, उडेछ रङ।
झन्डाको रङै उडिगएछ घामले होला, यस्तो घाम लागेको छ, के गर्नु। घाम पनि कति डिग्रीको घाम हो यो। वाउ, सिम त कम्ती राम्रो देखिँदैन, के गर्नु। यो नयाँ पुल कटेर अब देउराली लागियो।
ल साथीहरू, बल्ल बल्ल हामी आइपुग्यौँ मार्केट। मार्केटबाट चाहिँ सामान हल्का लगेर जाने हो घरतिर। ओ बेसी फेरि डर लाग्ने होइन क्या कुकुरदेखि हो। तर यो गर्मीमा त के लोसन लगाइदिनु, स्याम्पू लाउनु पर्ने। यो सनस्क्रिन 620 देखिरहेको छ सबै मलाई।
कति अरे कति अरे त
620 को पुरै देखेको मान्छे।
पुरै देखिन्छ नि।
यस्तोको इम्पोर्टेन्ट छ त फेरि के गर्नु। ए म ढिलो भएर लानु पऱ्यो मलाई त। सुयोगको कुनको सनस्क्रिन चलाउँछ त्यसले।
हो त्यो सानोबाट छैन रहेछ नि, होइन?
यो त म किनेको हो त।
हो त्यो के हो, त्यो सानोबाट छैन रहेछ नि।
के तपाईँ लानु न यस्तो राख्ने मान्छे।
अँ
खै अर्कोबाट त रहेन नि। त्यसको सनस्क्रिन को लाएको थियो।
फोटो खिचेर राख्नु अब त्यो कुन कुन लाउँछ ए बस केटाहरूले। के साह्रो गर्मी भयो।
5 रुपियाँ हाल्छु है, 5 रुपियाँ। ए अनि म त कहाँ हिँडेँ त? ए म त
कहिले भोलि छुट्टी होला है त अनि होइन?
यो एउटा लानु पऱ्यो घर पुस्नु।
ल ल।
क्यामेराम्यान त फोनमा बोल्नु थालिगयो त।
फोन गरेको गर्छु, कतिपल्ट गर्छु, उठाउँदैन। अनि
हो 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 हो, के के लानु, आँखाले देखेपछि जे पनि लानु मन लाग्छ। मेन त त्यो साबुनहरू सिद्धै थियो मेरो। गर्मीमा थुक्पा पनि लगेर खानु होला। लङ सुपमै लानुपर्ने छ।
गरम पो भइसकेको छ र।
यस्तो डब्बाको चाहिँ छैन हो, यस्तो लङ सुपमेलकै।
मेरो डब्बामा मिक्समा भन्नुभएको।
अँ मिक्समा त्यो मिक्सको चाहिँ लानु होला हो नि।
बट्टाको ए यहाँ
चियामा खाने लानु पर्यो नि त कहिले कहिले। ल यति नै होला। को मिडियम साइजमा कति पिस हुन्छ यो? 8 पिसवाला। ल साथीहरू, हामी चाहिँ एक रास घरको सामान सपिङ गरेर हिँड्यो। यो घाम भन्ने कुरा के हो के हो। अब घर गएर रेस्ट गर्नुपर्छ एकछिन, घामले मार्न आँटिसक्यो। ओहो ओहो ओहो, यो घरको लागि के के। ओइ कति साह्रो नि, त्यो त एउटा बोक्नु होला नि हातमा।
अँ यो अलि भल्का।
ल साथीहरू, अब घर पुगेर एकैचोटि भेट्नुपर्छ। ल साथीहरू आइपुग्यो है घर चाहिँ। यहाँनिर शीतलमा बसिरहेको छु। सामान चाहिँ यता भद्रागोल उसको लुगा सुगा सुर्केर फेरि साइदी त ऊ घरमै रहेछ। घामले होला बिचरा। घाम भन्नुहुन्छ नि के हो के हो, अघिदेखिको मैले 100 चोटि भनिसकेँ घाम घाम भनेर, त्यस्तै नै छ। हजुरहरूकोतिर चाहिँ कस्तो छ घाम? हाम्रोतिर चाहिँ यस्तो छ। बिचरा यहाँनिर बाजे मात्र त्यहाँनिर एक्लै चोया उयो गर्नुहुँदैछ, चोया बनाउनु हुँदैछ चोया। अनि अब एकछिन हावा खाएको साथीहरू, फुलचुङलाई लिनु माथि जानुपर्ने छ।
कुरै
उसको मामा र आङ्गीले बारीमा लगेर गइरहेछ फुलचुङ्गेलाई, अनि फुलचुङ लिनु जानुपर्ने हुन्छ। अनि बारी पनि यसो हजुरलाई देखाउँछु।
म बुझ्दिनँ है तेरो कुरा के बोलेको।
ल साथीहरू, अब हिँड्ने उकालो यहाँनिर पानी बोकिरहेको छु। माथिबाट दोकानबाट एक्सट्रिम लगेर जाने, चिसो चाहिँ अघि खाइसक्यो अरे, तर एक्सट्रिम लगिनु पऱ्यो, अहिले चलेको त्यही छ है। ल साथीहरू, अब चाहिँ उकालो लाग्यो बारीतिर फुलचुङ लिनुलाई। हजुरहरूलाई म देखाउँछु। गाडी आउँदैछ पछाडि, डिस्टर्ब हुन्छ बोलेको। अब चुइगम निकालेको ढङ्ग मेरो। घाम चाहिँ अहिले उता डाँडामा पुगिरहेछ। त्यो घाम यता आउनुभन्दा अगाडि म यहाँ उकालो पार गर्नुपर्ने साथीहरू। दुईवटा एक्सट्रिम लगेर जाँदैछु। ल उकालो हिँड्दैछु म अहिले, हजुरहरूलाई देखाउँछु सागबारी आउने बेलामा। घाम आउनुभन्दा उकालो चढ्नु पऱ्यो भने त घामले त भेटिगयो मलाई। छाता पनि कहाँ छ कहाँ छ ल्याइन, बिजोक भयो घामले बिजोक। आमा हेर न, त काम गर्नेहरूलाई झन् कति गाह्रो होला, आफू हिँड्नेलाई त यस्तो छ। फुलचुङ्गेको अवस्था कस्तो भएको होला घाममा गर्नु ल। उकालो छ ऐमा उइमा उइमा। मरियामै मरियामै अम्मै आमा ए यता फेरि पुरा साग टिप्दै रहेछन्। पानी भर्खर लगाएको यहाँ पनि। अँ भन न।
यस्तोमा माइक त्यो लक्ष्मी भाउजूले बोक्नुहुन्छ नि, हो त्यो माइकलाई कति पर्छ?
खोइ को अन्त हौ, म त सोधेको पनि छुइनँ।
तपाईँले किन्नु भएको छैन?
किन किन्न आँटेको? खै कति पर्छ हौ, मैले सोधेको छुइनँ। खै 2-3 हजार पर्छ कि बा भन्छु को नि त हौ। यहाँ त साग कति राम्रो भइरहेछ आँसुको। यता चाहिँ अब यो थोत्रे भइगएको डढुवा लागिगएको छ। आशुष दिदी साग टिप्दै हो?
साग त त्यही त डढेको त्यस्तै, त्यही माथि भाउ नभएको गाह्रो छ नि हौ। यता त सबै सागबारी हो। साग टिप्नु हुँदैछ यता पनि आँसुहरूले। अनि मम्मीहरूको अझै माथि हो सागबारी, सधैँ गइराखेकै ठाउँ हो। यता छ काँक्राहरूको बोट, काँक्रा फलेको छैन जस्तो छ। काँक्राको झ्याङ थोरै छैन। फुल चुङ्गेको ए मरेको अरे घाम लागेर शीतल भन्ने ठाउँै छैन त साथीहरू। मकैबारी गऱ्याङ गऱ्याङ कि के हो मकै हेर्नु न, अस्तिको सानो सानो मकैहरू यत्रो भइसकेछ, सबै आँसुले छर्नु भएको मकै। सास बढेर हेर्नु न मेरो चाहिँ स्या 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 भइरहेको छ। नकरा तँलाई केही ल्याइदिएको छुइनँ, त्यो त धनीहरूलाई मात्र हो पानी ल्याइदिएको, चिसो ल्याइदिएको। ने गर्छ बिचरा, घाम भयो होला होइन। तैँले पनि चिन्दिस्, घरको बुहारी आयो भनेर यसले पनि चिन्दैछ मलाई बाख्राले। रुपी यस्तो कराउँदैछ फेरि उता चाहिँ गर्दै। ल बल्लले आइपुग्यो डाँडा। आमामा मरे मारु डालो रे भन्दै भयो। आमामा साग त सबै ओइलेछ फेरि घामले।
बाबी हो कि मम्मी हो?
हजुर आमामामामा
मम्मी हो कि बाबी हो?
ल काम पो गर्दैछस् त।
खनेर धुन्छ नि हौ।
खै कता शीतलमा बस्ने उ त्यहाँ?
ऊ माथि।
ल यिन फुल्छौँ शीतलमा बुबु खानु, बुबु खाने नखाने हेर घाममा भोक लागेको छैन रहेछ, मान्दैन त। हिँड्नु उपर।
हजुर
ल ल हेर त
देखाइदे देखाइदे खनेर देखाइदे खनेर।
भोक लागेन? 4 बज्न आँटिसक्यो, 9 बजी छोडेर हिँडे। 9:30 बजी छोडेर हिँडेको त गाइसलाई त भोक लागेकै छैन रहेछ।
मम्मी हौ
ल गाई चोलीहरू पहिले रस मुख रसाम भिजाम भने आज त फेरि
जेठको घाम जेठो
घाम घाम भनेको भनेको बिहान भिडियो स्टार्ट गरिदेखिको घाम 4 बजिसकिसक्यो, घामै अस्ताउँदैन हौ, कहिले हो अस्ताउने।
घाम जेठो
आमामामा यहाँ कामै नगर्ने मान्छे त यति परान गइसक्यो परान। ए मर्गयो अरे हाम। ल लट्टे कति मजाको फेरि बिउ राखेको यो अन्त नि।
सबै छातीभरि
ल हेर्नु त लट्टे, लट्टे साग त एउटै केही दागै नभएको लो कति मजाको परसम्म।
फेरि किन चलाएको
के खाने? आमामामा काम गर्ने मान्छे हँ, साग त्यति टिपिरहेछ
यसले मलाई तिमीले होइन
अनि यसले काम गर्नु दिने भए त होइन। हजुर हेर
यहाँ
कहाँ बस्नु अरे? त्यहाँ बस्नु? ल ल ल फुलचुङ्गले भनेको यहाँ बस्नुपर्ने भयो अब होइन। मामु माया गरिदिनु, खोइ माया गरेको चाहिँ माया नगर्ने
पहिला माया गर्ने अनि मात्रै बुबु।
आपत परिगयो। ल है साथीहरू अब साग टिप्नु लाग्यो। फुलचुङ्गे ऊ त्यहाँ ठुलो काम गर्दैछ अहिले खुट्टा।
काटो भने काट्दैन।
अनि अघिदेखिको त्यही दिएर आएर त त्यहीँ जान्छ त। अनि
अघि होइन अघि भर्खरै छ त्यो
को नि है, म त काट्दैन भन्छ आफै, भरे काट्यो भने म जान्दिनँ।
अनि ढुङ्गाले लागेको भन्छ
हजुर
टाउको टाउको
हजुर म जानुपर्छ, त्यसलाई पानी पो बेल्लामा हाले भन्नु पर्छ।
डोम त आएकै थिएन होला, त्यो हिँड्दै आएको होला।
आउने बेला भएर खोइ के भयो?
लाग्दैन हिजो अनि सरले माइकिङ गरी गरी भनेको
म त किन निस्किँदैन यो भनेर कराउँछु त। पुरा छ त भाइहरू नपिउने भरे पनि कोठिङ लाग्दैन मलाई। आज अनि खुसी भयो नि उठेर दुध दियो अनि म्यामकोमा जाउँ ल भनेको दुइटा दुध खाइदिएपछि अनि ना ना गर्नु थाल्यो भने न त के गर्दैन हात च्यातेर गर्छु।
हजुर। के भयो भनेको भन न।
खनेको देखाएको अरे तेरो दाजुले खन्नु सक्दैन त्यति पनि। के भयो? ल है साथीहरू, हामी चाहिँ लाग्यो घर फेरि। फुलचुङ्गे भन्ने केटाले यहाँ साग टिप्नु दिएन, सागबारी कुदेर भाँचेर गर्छ अनि त्यही भएर चाहिँ घर हिँड्ने हो। अहिले चाहिँ कति भने 5 बत्नु बत्नु आँट्दैछ र पनि यस्तै छ मौसम। फुलचुङ्गे भन्ने केटा यस्तै छ, रकरकै दिँदैन। अनि यहाँ छ इस्कुसको मुन्टा मामहरूको हो, मेरो छायाले हेर्नु इस्कुसको मुन्टा यति धेरै छ मामहरूको बारीमा। यो कोला त अहिलेसम्म रहेछ त हौ। यो कोला त अस्तिदेखिको देखेको त। मामला खै फ्यापुला गरिदेऊ न, खै जुवा गरिदेऊ। किन घाममा बस्नुभएको?
शीतलबाट निक्लेको गाई कराउँदैछ।
के सन्चो छैन र?
मलाई सन्चो छैन,
ए अनि अलिक शीतलमा त बस्नु, घाममै बस्नु भएछ।
पेटमा छु त्यहीँ गाई कराउँछ र जानु भन्छु हुँदैन।
ल मामसँग भेट भयो कति दिनमा नि?
यो कम्मर गाई छ सम्झिन्छु।
लु ल ल मैले यसले साग टिप्नु दिएन त, अनि एकछिन सघाइदिउँ भनेको त भएन। अनि हिँडेको लगेर को को कत्रो कत्रो भएछ त गिरिराज कुखुरा पनि।
कान्छी भएको छ।
आमामा यो लसुन त के भएर यसपालि सानो सानो भएछ।
ए अहिलेको लसुन मिर्चा दिनु भन्नु पऱ्यो। अब
त्यही त यसपालि त लसुन भएन रहेछ त्यति।
बटुलेर ल्याए
लु आए बिमारी हुनुहुन्छ होला, भरे त आउनु हुँदैन होला नि बेलुका त है।
नानी।
जागरामा आउनुहुन्छ त आउनु हुँदैन होला। त सन्चै छैन रहेछ। यहाँ कुखुरा हेर्नु। आमामा ए हजुर को को हो को को? यो चाहिँ मामहरूको ब्रोइलर कुखुरा टन्नै छ। यत्रो भइसकेको रहेछ कुखुरा। 25-26 दिनको कति सानो नै रहेछ त हौ। लु गएको माम गयौँ है हामी त। अघि आउँदा त यता सर्टकट बाटो आएको, अनि अहिले जान्छ यो ठुलो बाटो निस्केर जान आँटेको। यस्तो छ साथीहरू आजको दिन चाहिँ। अब यो खोला पारीदेखि चाहिँ अलिक शीतल हुँदो रहेछ है। पुगेपछि भिडियो पनि इन गर्नुपर्ने हुन्छ। अब घरमा गएपछि त्यही हो, खानासाना बेलुका फेरि माथि घर पानी भिजाउनुपर्छ, त्यस्तै हुन्छ कहाँ। साथीहरू अहिले घर पुगेर भेटौँला। फाइनली साथीहरू अब चाहिँ घाम डुबिसकेको छ। ओ कस्तो राम्रो शीतल भयो बल्ल बल्ल। अनि अहिले चाहिँ ठ्याक्कै 6 बजिरहेछ, 6 बज्दा चाहिँ ठक्क घाम डुबेर अलिक शीतल भइरहेको छ। अनि आजको भिडियो चाहिँ यस्तै छ साथीहरू। अनि हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै, अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई गाई।